जिउ सिरिङ्ग भयो।
त्यसको 20-30% मात्र आउनुभयो भने हामी योभन्दा अझै बेटर फिल्म बनाउन सक्छौँ क्या। उहाँहरूले फिल्म हेरेर यस्तो राम्रो राम्रो कमेन्ट दिनुहुन्छ कि फेरि भोलिबाट फेरि अर्को फिल्म बनाइहाल्नु जस्तो हुन्छ त्यहाँ कमेन्ट पढ्दा होइन।
धेरैले चाहिँ नि लिलीबिलीको टाइममा भोइसमा हो किन थिएन, यति राम्रो रहेछ भनेर भन्नुभयो, पर्सनली पनि भन्नुभयो मलाई होइन। अनि
आफ्नो पर्सेप्सन हुन्छ, सबैले आफ्नो आफ्नो वेमा हेर्नुहुन्छ होइन। कसैलाई कस्तो फिल्म मनपर्छ, कसैलाई कस्तो फिल्म मनपर्छ। म जहिले भनेर हुन्छ सबै त्यो हुन्छ।
एज एन एक्टर पनि, एज अ ह्युमन बिङ पनि उहाँ एकदम राम्रो हुनुहुन्छ, भेरी हम्बल गाई। अनि
उसको कामहरू राम्रो छ, ओभरअल सिनेमा रमाइलो छ, हेरुन्जेल इन्टरटेनिङ छ। मलाई रुवाउन त्यति सजिलो छैन।
अब त्यो सिनहरू पनि एकदमै राम्रो छ होइन, मन पर्यो। यो लुक गुड।
फिल्म कस्तो लाग्यो?
ठिक छ, ठिक छ, ठिक छ,
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो। के कुरा मन पर्यो तपाईँलाई? फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम बवाल छ है,
दामी छ, कहानी राम्रो छ, कहानी एकदम दामी छ, एक्टिङ
रुन आयो।
एकदम राम्रो छ,
राम्रो लाग्यो। त्यो ड्रम बज्छ नि दिदी हिँड्दाखेरि टक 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 टक, हो त्यो चाहिँ राम्रो लाग्यो।
ड्रम बज्छ।
ओके,
कतिको इमोसनल हुनुभयो?
जुन त्यो आमा भन्दाखेरि चाहिँ जिउ सिरिङ्ग भयो।
हस्,
के भन्न चाहनुहुन्छ तपाईँ? हुन्छ नि आज फिल्म हेर्नु
तिमी निस्केको?
के भन्नु, राम्रो
कस्तो मेसेज दिन चाहनुहुन्छ अडियन्सलाई?
आएर हेरिदिनु भन्छ, त्यति नै हो अडियन्सहरूलाई। Okay, thank you.
धेरै कलाकारहरूसँग बसेर फिल्म हेर्नुभयो, उहाँहरूको पर्सनल फिडब्याक कस्तो पाउनुभयो?
अभियसली सुधार्ने कुरा धेरै छ होइन, सिक्दै जाँदै सिक्दै गर्छु म, सिक्दै जाँदै राम्रो राम्रो प्रोजेक्ट गर्ने कोसिस गर्छु होइन। उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ। धेरैले चाहिँ नि लिलीबिलीको टाइममा भोइसमा हो किन थिएन, यति राम्रो रहेछ भनेर भन्नुभयो, पर्सनली पनि भन्नुभयो मलाई होइन। अनि they are very proud of me. उहाँहरू जहिले पनि एकदम पोजिटिभ हुनुहुन्थ्यो since day one. I think लिलीबिलीको टाइमदेखि नै एकदमै पोजिटिभ हुनुहुन्थ्यो, रिचा दी भयो र के के अधिकारी म्याम भयो। सो एकदमै राम्रो response and I'm very happy and त्यही हो।
प्रदीपजी, कस्तो पाउनुभयो?
हजुर, आज मन्डेको दिन पनि यस्तो हाउसफुल छ होइन। पानीले गर्दाखेरि स्याटरडे अलिकति डिस्टर्ब चाहिँ भएकै भएको थियो होइन, तर पनि अब यसरी साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। आउट अफ भ्यालीको रिपोर्टहरू हेर्दाखेरि पनि फ्राइडेको स्याटरडेको जस्तो इक्वल लगभग नजिक नजिकको बिजनेस भइरहेको छ। त्यही हो, अडियन्सेसहरूलाई हुन्छ नि, मैले फेरि रिपिट गर्छु होइन, युट्युबमा 80-90 लाख 1 करोड भ्युज गइरहेको छ होइन वर्ल्ड वाइडबाट। नेपालमा त्यसको 20-30% मात्र आउनुभयो भने हामी योभन्दा अझै बेटर फिल्म बनाउन सक्छौँ क्या। उहाँहरूले फिल्म हेरेर यस्तो राम्रो राम्रो कमेन्ट दिनुहुन्छ कि फेरि भोलिबाट फेरि अर्को फिल्म बनाइहाल्नु जस्तो हुन्छ त्यहाँ कमेन्ट पढ्दा होइन। तर हलसम्म आउने वातावरण केमा कन्फ्युजन भइरहेछ, सायद यस्तै हुन्छ नि, के राम्रो के नराम्रो भन्ने पक्ष औलाउँदाखेरि कन्फ्युज भइरह होला होइन। अहिले तत्कालीन परिस्थितिमा हलमा आएर फिल्म हेरेको 90% अडियन्स चाहिँ डिसपोइन्टेड हुन्नन् होइन। अहिलेसम्म मैले गरेको धेरै फिल्महरूमध्येबाट डिसपोइन्टेड भएको छैन। तर त्यही हो, अब युट्युबमा हेरेर रमाउने भन्दा पनि अहिले आएर जुन हलको फिल आउँछ, जुन हलमा एउटा सेन्सेसन आउँछ नि फिल्म हेर्दाखेरि जुन इमोसनल रोलर कोस्टर फिल हुन्छ त्यो हलमै पाइन्छ, त्यो मोबाइलमा ल्यापटपमा हेरेर पाइँदैन होइन। त्यही भएर अडियन्सहरू सबैजनालाई चाहिँ ए यो फिल्म त राम्रो थियो रहेछ भन्नुभन्दा नि आएर हेरेर जज गरिदिनुहोस् होइन। अहिले जुन हिसाबको फिल्म बनिरहेको छ त्योभन्दा धेरै बेटर बनाउन सक्छौँ हामीहरू यदि तपाईँहरूले साथ दिनुहुन्छ भने। त्यही नै हो हाम्रो अपिल होइन। अहिलेसम्म जो जसले साथ दिइराख्नु भएको छ, जो जसले आफ्नो समय निकालेर पैसा खर्च गरेर हलमा आएर फिल्म हेरिराख्नु भएको छ, उहाँहरूलाई त एकदमै धन्यवाद कृतज्ञता प्रकट गर्छु नै होइन। जसले युट्युबमा बसेर मात्र फिडब्याक दिइराख्नु भएको छ उहाँहरू पनि हलसम्म आइदिनुहोस्। यदि तपाईँहरू नेपाली फिल्मको ग्रोथ भएको हेर्न चाहनुहुन्छ भने त्यहाँ होइन, यहाँ हो अहिले तपाईँहरूको आवश्यकता। Thank you so much.
Prakashji, कस्तो प्रतिक्रिया पाउनुभयो आज कलाकारहरू?
हजुर, हामीहरू अहिले दर्शक र के अरे कलाकारसँगै हेऱ्यौँ होइन, उहाँहरूले हाँस्ने ठाउँमा हाँसिराख्नु भएको थियो, रुने ठाउँमा रोइराख्नु भएको थियो। एकदमै खुसी लाग्छ। सबैले माया गरिदिइराख्नु भएको छ, अझ पनि माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you, thank you so much.
प्रेम बस्छ कि रानी? सागर राम्रो कि रानी?
दुवै राम्रो।
ल एकैछिन, हामी भित्र एकजना गेस्ट पनि हुनुहुन्छ, उहाँहरूलाई बोलाइहालौँ। ल।
यिनीहरू त बस्या त है।
निस्किनु।
भित्र फोटो खिचेर बसिराख्नु भएको छ। यहाँ आएपछि पठाइदिनुहुन्छ र फोटो खिच्न भित्रै बसिराख्नु भएको छ। के गर्ने, आउनुहोस् बाहिर खिच्ने फोटो जति छ भित्र पाइँदैन, बाहिर बाहिर। हजुर अनि यहाँ सबैजना वेट गरिराख्नु भएको छ उता पनि। पहिला तपाईँहरू होइन, पहिला पहिला भित्रको मान्छे त निस्केर दिनु सबैजना। आउनुहोस्, सबैजना आउनुहोस्, यता आउनुहोस्,
फिल्म कस्तो लाग्यो?
सुपर,
एकदमै राम्रो छ, एकदमै राम्रो छ,
एकदम राम्रो छ।
दामी, बब्बाल।
फिल्म कस्तो लाग्यो?
राम्रो।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो तपाईँलाई?
दामी,
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
सस्तीमा कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। ल congratulations.
Thank you, thank you, thank you.
Congratulations.
Thank you so much.
एकदम राम्रो लाग्यो फिल्म, रमाइलो भयो। आफ्टर सो लङ है मैले लभ स्टोरी मुभी हेरेँ, लभ स्टेसन, एकदम रमाइलो लाग्यो। क्युट देखेको छु दुईजनालाई।
बेस्ट पार्ट के लाग्यो फिल्मको?
बेस्ट पार्ट भनेको चाहिँ दुईजना केमिस्ट्री पनि राम्रो थियो, प्लस सस्पेन्सहरू पनि थियो धेरै ठाउँमा होइन, अनएक्सपेक्टेड सस्पेन्सहरू, त्यो रमाइलो थियो। रुन चाहिँ रोएन because यस्तो भयो क्या, अब कस्तो नोन भएको भएर इन्जोय गरिरहेको थिएँ रुनुभन्दा पनि बेसी चाहिँ। अफकोर्स सेन्टिमेन्टल चाहिँ भयो अलिकति, कुनै कुनै ठाउँमा इमोसनल चाहिँ भयो, तर रुन चाहिँ रोएन, बट then still अलिकति टच चाहिँ भइरहेको थियो।
सो धेरै जसो समीक्षकहरूले चाहिँ नराम्रो भनिरहनु भएको छ फिल्मलाई, तर एज अ अडियन्स आज तपाईँले फिल्म हेरिराख्दाखेरि तपाईँको विचार के हो? जजमेन्ट हुन्छ नि एउटा एक्ट्रेसकै।
सो आफ्नो पर्सेप्सन हुन्छ, सबैले आफ्नो वेमा हेर्नुहुन्छ होइन, कसैलाई कस्तो फिल्म मनपर्छ, कसैलाई कस्तो फिल्म मनपर्छ। म जहिले भनेर हुन्छु सबै त्यो हुन्छ नि एज होल सबै अडियन्सलाई मनपर्ने फिल्म त I think अहिलेसम्म बनेको छैन होला। There are like various kind of audience, कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ। क्रिटिक्सहरू पनि अडियन्स भएर हेर्ने हो होइन, उहाँलाई यस्तो टाइपको फिल्म मन नपर्न सक्छ, कोही क्रिटिक्सहरूलाई मन पर्न सक्छ। सो त्यस्तै नै हो, it goes on होइन।
तपाईँले कतिौँ फिल्म हो प्रदीपको हेर्नु भएको?
थर्ड फिल्म हो यो, प्रेम गीत 2। प्रेम गीत 1 चाहिँ मैले फिल्म घरमा हेरेको थिएँ, 2 अनि लिलीबिली पनि हेरेँ, फोर्थ रहेछ यो।
तपाईँलाई प्रेम गीत 3मा चाहिँ अफर गरिएको भन्ने हल्ला छ।
उहाँ त प्रेम गीत 2कै टिम हो नि त।
स्क्रिन सेयर गरिसकेको छु मैले।
गऱ्यो हामीले 2मा अनि मोटरसाइकलमा हाम्रो हिरोइन होइन।
तर मलाई यस्तो प्रदीपसँग मलाई एकदम कम्प्लिमेन्ट पनि आएको थियो कि त्यति बेला कि हाम्रो एकदम केमिस्ट्री राम्रो देखेको थियो भनेर होइन। So I love to obviously.
प्रेम गीत 3को कुरा चाहिँ के?
तिनको चाहिँ अब त्यो मलाई पनि थाहा छैन।
तपाईँसँग अफर आइपुगेको छ अरे भन्ने।
छैन छैन, मसँग चाहिँ आइसकेको छैन।
तर अर्कै फिल्मको चाहिँ
तपाईँहरू बिच तपाईँसँग आएछ, मसँग आउला नि फेरि।
बिस्तारै होइन, भर्खर आज भेट हुँदैछ, सायद धेरै पछाडि भेट भएको होइन, धेरै भयो नि भेट नभए।
धेरै पछाडि नै हो,
अनि अब भेट भयो आज बल्ल, अब अफर जाँदैछ बिस्तारै, त्यस्तो हुन्छ
बिस्तारै आउला।
है।
हजुर, thank you very much, thank you.
ल हस् हस्, thank you. एकैछिन यता वेट गरौँ ल है।
ल
आउनुहोस् आउनुहोस् आउनुहोस्, आउँछ आउँछ आउनुहोस्।
आउनुहोस् आमा, आउनुहोस्, आऊ नाना आऊ,
किन होल्ड भयो? क्यामेरा देखेर होल्ड भयो कि के भयो? ल को को हुनु बाँकी?
आउनुहोस् न।
आउनुहोस् आउनुहोस् अझै बाँकी।
आमा, तपाईँलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु।
राम्रो लाग्यो? सबैभन्दा राम्रो के लाग्यो?
खोइ बुझे पो बुढी मान्छे बुझ्दैन, देखेको जति सबै राम्रो लाग्यो नि।
खास आमालाई यहाँसम्म फिल्म हलसम्म ल्यायो कसले? साँच्चीकै मन लगाएर आउनुभयो कि कसैले जबरजस्ती लिएर आयो कि सोध्नु पऱ्यो एकचोटि। आमा एउटा क्वेसन, हजुरलाई यहाँ हलसम्म लिएर आयो चाहिँ कसले? मन लगाएर आउनुभयो कि जबरजस्ती लिएर आइदियो कि के भयो चाहिँ?
मन लागेर नि बाबु।
हो र के भएर लभ स्टेसन हेर्नु मन लाग्यो? हजुरले ल्याउनु भयो हो?
योभन्दा अगाडि फिल्म हेर्नु भएको थियो कि थिएन?
थियो न, म बुढी मान्छे कहाँ हेर्ने, पहाडको मान्छे।
पहिलोचोटि हेर्नुभयो?
फर्स्ट टाइम है?
पहिलोचोटि हेर्नुभयो हो?
हजुर।
पहिलोचोटि हेर्नुभयो हो?
हेरेको अहिले दोस्रोचोटि।
ए हो र है, ल thank you.
खोइ के जाति।
हस् thank you, thank you आमा आउनुभयो।
धन्यवाद आमा। नीतिजी आउनुहोस्। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो मुभी।
Best part?
The songs, it's really nice. हजुर।
प्रदीप, प्रदीप, प्रदीप,
हजुर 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 हजुर,
जस्तो प्रेम गीत 3मा तपाईँ चाहिँ हिरोइन हुने सक्ने सम्भावना देखिएको छ भन्ने कुरा आएको छ।
छ सम्भावना, तर अहिलेसम्म स्योर छैन।
सम्भावना छ
तपाईँ रेडी हो? तपाईँलाई त प्रस्ताव भइसकेको छ भन्ने कुरा आएको छ।
अब हेरौँ, टाइमले थाहा हुन्छ नि होइन?
हो नि, अहिले नतर्साउनु फेरि। यस्तो कडा कडा क्वेसन आउँछ भन्ने थाहा पायो भने फेरि सम्भावना टर्न सक्छ होइन। अहिले अलिक वेलकमिङ हुनु पऱ्यो उहाँहरू जस्तो पोटेन्सियल डिजर्भिङ होइन, फिल्म इन्डस्ट्रीमा एक्ट्रेसेसहरू अझै आउनुपर्छ होइन, यङ होइन। तपाईँलाई अफर त नआएको होइन अभियसली होइन, त्यही भएर
हो,
नीतिजीलाई के कुराले रोकिरहेको छ अहिलेसम्म फिल्म इन्डस्ट्रीमा इन्ट्री
अहिले नतर्सौँ, बिस्तारै तर्सौँला।
म सोचिरहेको छु, रोकेको चाहिँ छैन, बट अब राम्रो स्क्रिप्ट आयो भने चाहिँ डेफिनेटली।
गर्नको लागि?
प्रदीपजी चाहिँ एज एन एक्टर कस्तो लाग्छ?
एज एज एन एक्टर पनि, एज अ ह्युमन बिङ पनि उहाँ एकदम राम्रो हुनुहुन्छ, भेरी हम्बल गाई। अनि मुभी हजुर पहिला पनि हामी काम गरिसकेछौँ। He's a very nice guy. हजुर, सम्राज्ञी म प्रदीपलाई चाहिँ डिस होमको एडले धेरै क्लोज बनाएको छ। हस्, thank you.
फिल्मको बारेमा भने है, फिल्मको के चाहिँ मन पऱ्यो सबैभन्दा?
फिल्मको मलाई कन्टेन्ट चाहिँ एकदम राम्रो लाग्यो। आमा छोरीको सम्बन्धको देखाएको थियो होइन।
उहाँ पनि आमासँग एकदम नजिक हुनुहुन्छ, सायद इन्स्टामा धेरै फोटोहरू ममको फोटोहरू देखिरहन्छु।
मुभी एकदम राम्रो लाग्यो होइन। आमा छोरीको सम्बन्ध थियो यो मुभीको कन्टेन्ट चाहिँ। अनि गीतहरू चाहिँ एकदमै मन पर्यो। हामी डिस होमको सुटमा प्रदीपले हामीलाई सुनाइरहेको थियो कि यो आउने मुभीको सङ चाहिँ थियो भनेर। मैले पहिला भनिसकेको थिएँ यो मुभी राम्रो गर्छ, हिट हुन्छ भनेर। अब होपफुली राम्रै भइरहेछ होइन अहिलेसम्म।
आज मन्डे पनि हाउसफुल छ पुरा है,
हल प्याक थियो एकदमै। धेरै धेरै शुभकामना तिमीलाई।
Thank you, thank you, आउनुभयो एकदम खुसी लाग्यो। हस्, thank you.
Thank you, thank you so much. How do I go?
ल ल ल, जोइन्ट फोर्सले दिने हो। सरप्राइजमाथि सरप्राइज चाहिँ हामी बिस्तारै निकाल्दैछौँ। हजुर ल यता प्लिज।
I'm so nervous. हजुर एकदमै राम्रो लाग्यो, एकदम I pleasing मेरो लागि त यति राम्रो राम्रो अनुहार देख्न पाउनु स्क्रिनमा भनेको एकदम eye pleasing. I think story line नै हो र प्लस एक्टर्सहरूको पर्फर्मेन्स। मेरो त फर्स्टमा अलिकति छुट्यो, त्यसरी म फेरि हेर्न आउँदैछु त्यो बाचासहित उहाँले। हजुर ला म एकदम इमोसनल भएको थिएँ। म आमा र छोरीको त्यो इमोसनल बन्ड त भनिदिन मिल्दैन, तर त्यसले एकदम इमोसनल बनाएको थियो मलाई। Thank you. हजुर
मलाई त साक्षात परी देखिरहेको छु जस्तो लागिरहेको थियो। I think we have found the most prettiest actress in film industry, that's Jasita है। अनि प्रदीपको म अगाडिदेखि एक दुईवटा सिनेमा क्याचअप गरिरहेको छु एन्ड उसको कामहरू राम्रो छ। ओभरअल सिनेमा रमाइलो छ, हेरुन्जेल इन्टरटेनिङ छ। मलाई रुवाउन त्यति सजिलो छैन।
अरूलाई रुवाउने मान्छे हो।
म अरूलाई रुवाउने मान्छे हो। No, I'm just kidding. तर overall it's a very entertaining film, it's a must watch भनौँ न।
हँसाउने
उहाँलाई पनि मैले रुवाएको छु, भिडियो हेर्नु भएको छ होला नि। विशालजी आउनु।
ओके, मलाई त एकदम राम्रो लाग्यो प्रदीप र जसिताको जोडी। मेन चिज चाहिँ यो राम्रै राम्रा मान्छेहरू भएको एउटा राम्रो फिल्म छ, सो दर्शकले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। एन्ड प्रदीपको एकदम राम्रो काम राम्रो छ, जसिताको उहाँहरूको मैले सायद सबै फिल्म हेरेको छु जस्तो लाग्छ तपाईँहरूको।
एउटा क्वेसन सोध्नु मन लागेको थियो होइन, अलिकति अडियन्समा कन्फ्युजन चाहिँ के छ भने समीक्षा गरिन्छ होइन फ्राइडे, अनि त्यो चिजले गर्दाखेरि चाहिँ हलमा जाने कि नजाने भन्ने कन्फ्युजन छ। अब हामी त बिचमा छौँ, अडियन्स पनि होइन, फिल्म मेकर पनि होइन, समीक्षक पनि होइन, हामी एक हिसाबले तिनटै पनि हो होइन। त्यो हिसाबले के छ अब समीक्षाको हिसाबले फिल्म के छ त होइन? तपाईँले पढ्नु पनि भयो
उहाँको चित्त दुखाइ म रिलेट गर्न सक्छु है।
I can relate. I can relate.
Right, I can relate.
ठिक हो, समीक्षकको हिसाबले राम्रो भएन होला, तर एज अ अडियन्सको हिसाबले के लाग्यो तपाईँहरूलाई?
मैले भन्न लागेको
त्यो पिर चाहिँ तपाईँहरूलाई जस्तै छ, सेम सेम।
तर I think समीक्षा भन्दा पनि प्रदीपले आफै एन्सर गरिसकेको छ। हामी जति नै कलाकार भए पनि सिनेमा अरूको हेर्न आउँदा अडियन्स नै हौँ र एज अ अडियन्स नै सिनेमा हेर्छौँ, न कि टेक्निकल के छ, कसले के गर्यो। तर एज अ होल सिनेमाले इन्टरटेनमेन्ट दियो कि दिएन भन्दाखेरि डेफिनेटली दियो।
अभियसली। अनि मलाई चाहिँ कस्तो लाग्छ भने जसरी मेरो काम फिल्म बनाउनु हो, निर्माता निर्देशकको काम, उहाँहरूको अभिनय गर्नु हो, त्यसै गरी समीक्षा लेख्ने मान्छेहरूको पनि त जागिर त उहाँहरूले खानै पर्यो नि त। सो उहाँहरूले आफ्नो काम गर्दा हामी किन बेकारमा नेगेटिभ र पोजिटिभ हुने? They are doing their job. उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले त्यस्तै लेख्न छुट छ र अडियन्सलाई जस्तो लाग्छ त्यो भर्जनमा उहाँहरूले आफ्नो फेसबुकमा लेख्न पनि छुट छँदैछ र हामीलाई पनि काम गर्न छुट छ, हामी काम गर्दै जान्छौँ।
मैले त कति समीक्षाको टाइटल पनि सेम पाएको छु।
हजुर, के भयो?
कति समीक्षाको टाइटल नै मिलाएको छ क्या?
होइन, हाम्रो र उहाँहरूकै मिलाएको छ।
त्यही त भनेको, एक्ज्याक्ट छ, एक्ज्याक्ट छ। क्रिएटिभिटी अलिक कम भयो।
जस्तो प्रदीप र जसिताजीको चाहिँ विवाह होस् भनेर एउटा पब्लिकको चाहना धेरै देखिएको छ यस विषयमा।
हो र?
होइन, हामी फिल्ममा केन्द्रित
अहिले बिहा गर्नलाई जति पनि टाइम छ, अहिले राम्रो राम्रो सिनेमा खेल्नुहोस् होइन।
आफ्नै बिहेको टुङ्गो नलागेको बेला
भर्खरै सिनेमा लाइनमा आउनु भएको छ। I think अझै राम्रो सिनेमाहरू लिएर आउनुहोस्, एन्टरटेन गर्नुहोस्। यस्तो फ्यान फलोइङ छ उहाँहरूको अलरेडी होइन। मलाई लाग्छ यो बिहा भने हुँदै गर्छ होइन, तर अहिले चाहिँ राम्रो राम्रो काम गर्नुहोस्, अडियन्सलाई एन्टरटेन गर्नुहोस्, Pradeep and Jasita both. And त्यही नै हो, good wishes, good wishes.
उहाँहरूलाई गुड विस दिइरहँदाखेरि तपाईँको बिहेको चर्चा हुन थालेको छ।
Group photo.
ल, हामी पनि अब भाइ यो पछि मलाई नै तेर्सिने होला यो प्रश्न। म पनि
के अरे फेरि कोहलपुर एक्सप्रेसको टिम अपबाट नयाँ फिल्म घोषणा हुँदैछ भने
I think अब यो टाइममा चाहिँ लभ स्टेसनकै कुरा गरौँ होला, त्यसको राइट टाइम राइट प्लेटफर्म आउँछ, यहाँहरूलाई जानकारी दिन। Thank you for the concern.
अनि मैले सुनेअनुसार दिपेन्द्रजीको लोगो पनि परिवर्तन भएको छ, यस विषयमा दिपेन्द्रजीले पनि एन्सर दिनुहोस् न।
हजुर,
होइन, अर्को एकजनाको पनि लोगो चेन्ज भएको छ, दुईजना यही हुनुहुन्छ उहाँहरू।
को okay,
Yeah, alright, thank you so much.
thank you, thank you so
Film कस्तो लाग्यो?
एकदम राम्रो छ।
Sorry, hello hello, कस्तो लाग्यो? अलि अलि म पछाडि आएँ, सोध्न भ्याएन।
एकदम गजब, क्लिन क्रिस्टल, एकदमै राम्रो।
के कुरा राम्रो लाग्यो तपाईँलाई सबैभन्दा?
सबभन्दा मेन चाहिँ यसको आर्टिस्टको पर्फर्मेन्स नै भन्नुपर्छ होइन। अनि त्यसपछि सिनारियो, तपाईँको यसको सिनहरू नै एकदम राम्रो, क्यामेरा एङ्गल, तपाईँको डिरेक्सन पक्षहरू, लगभग सबै कुराले मन छोयो मलाई एकदम मन पऱ्यो।